भने के दिन्छौ, देश माग्यो भने यही हस्साले काँक्रा चिरेर चिर दिन्छौ। दुध माग्यो भने के दिन्छौ, देश माग्यो भने यही हस्साले काँक्रा चिरेर चिर दिन्छौ। मोदी खबरदार, हाम्रो सिमाना मिच्याहरू तिमीहरूको टाउको यसरी नै फुटाइदिन्छु।
यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद यहाँहरू सबैलाई।
हजुरको शुभ नाम?
हुन्छ, यहाँहरू सबैलाई नमस्ते। मेरो शुभ नाम चाहिँ किरण राई हो। मेरो घर चाहिँ पूर्व भोजपुर पौवादुङमा गाउँपालिका पर्छ, त्यही नै हो।
यहाँ बसोबास गर्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको म पहिला चाहिँ धेरै अर्डर गर्थेँ यता नि उता पनि, त्यो सायद गरेर 10-12 वर्ष भयो होला लगभग।
तपाईँ भोजपुरको मान्छे है?
हजुर
भोजपुर चाहिँ खुकुरीले नै परिचित छ है, र खुकुरी नै मजाले चलाउनु हुँदो रहेछ।
हो, भोजपुर। भोजपुर मात्र होइन, सिङ्गो नेपाल, सिङ्गो गोर्खालीको देश नै खुकुरी प्रख्यात छ नि।
यो लिपुलेक मिचिरको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो लिपुलेक विशेष गरी हाम्रो देशको हो, हाम्रो देशको माटो हो होइन।
हजुर,
त्यो हामीले जसरी पनि फिर्ता गर्नुपर्छ। हामी सबै एक ढिक्क भएर चाहिँ त्यसमा लाग्नुपर्छ र यसमा सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ।
तपाईँको विचारमा सरकारले ध्यान गरेको हो या नगरेको जस्तो लाग्छ? के छ तपाईँको बुझाइमा?
अहिलेको अवस्थासम्म आउँदाखेरि चाहिँ त्यस्तो गरिराखेको जस्तो मलाई लाग्दैन होइन।
हजुर,
अब बोल्नु त धेरैले बोल्छ होइन, तर अब त्यसलाई व्यवहारमा ल्याउनुलाई अलिकति चाहिँ सकिराखेको छैन भनौँ न। मेरो चाहिँ अहिलेको सोचाइमा, सञ्जालहरूको चाहिँ एउटा हेराइमा त्यही नै।
अनि के सरकारले यसको लागि केही पहलै नगरेको हो या गरिरहेको छ, या अब हामी जनता नै मिलेर यसलाई पहल गर्नुपर्छ जस्तो के छ तपाईँको यसमा बुझाइ?
अब सरकारले गरेको नगरेको भन्ने कुरा हामी तल्लो स्तरको हामी जनताहरूदेखि लिएर सबैले आवाज उठाइसक्यो, तर अहिले हेर्ने हो भने चाहिँ पहल भन्ने चाहिँ माथिकैले गर्नुपर्ने हो। यो आवाज माथिकोले पनि उठाउनु पर्ने हो होइन, जो देश हाँक्ने देश चलाउनेहरूले। तर त्यो आवाज उठाइराखेको चाहिँ पाइराखेको छैन, त्यही नै।
तपाईँले व्यवहारमा चाहिँ कस्तो खालको पहल गरिराख्नु भएको छ? तपाईँले व्यवहारमा चाहिँ के देखाउनु भएको छ लिपुलेकको बारेमा?
व्यवहारमा लिपुलेकको बारेमा म एकजनाले अब हिम्मत गरेर मैले देखाएर के नै हुने हो र? जुन मैले अहिले डेमोहरू देखाएँ, यो भनेको त एउटा सबैलाई एउटा सन्देशमूलक होइन। हाम्रो देश टुक्राइसक्यो, हामीले चाहिँ हाम्रो देश टुक्राउनेहरूको घाँटी नटुक्राउने भन्नु खोजेको मात्रै हो होइन। अब यो चाहिँ एउटा पुत्लालाई काटिएको मात्रै हो, यसमा तपाईँहरूले अन्यथा लिनु पर्दैन। तर हामीले देशलाई चाहिँ अब आफ्नो फिर्ता लिनु छ भने चाहिँ हामी सबै एक हुनुपर्छ।
यदि सरकार, यदि जनता सबैजना चाहिँ जानुपर्ने भयो त्यसको लागि भने के तपाईँ जान सहमति हुनुहुन्छ?
म त जान्छु, एकदम जान्छु, 100% जान्छु। किनभने अहिले हाम्रो देशको माटोमा भएको ती वीर शहीदहरूको लास, देशभक्तिहरूको लास त अहिले जागिराखेको छ, ठाडो भइराखेको छ। किनभने देशको माटो लुटिएको छ नि त, देशको माटो खोसिएको छ नि त। कि हामी चाहिँ नउठ्ने, हामी नजाग्ने, हामी जीवितहरू चाहिँ के अगाडि नबढ्ने, आफ्नो देशको माटो चाहिँ फिर्ता नलिने, यही हो।
म त एकदम तयारी छु। म सिमानामा गएर आफ्नो कला प्रदर्शन गरेर हुन्छ कि दुश्मनसँग फाइट खेलेर हुन्छ कि उनीहरूको गोली गट्ठा, उनीहरूको चाहिँ म्यागजिनको गोलीहरू सकिएला, तर हाम्रो धारे खुकुरी कहिले पनि सकिँदैन, खुकुरीको धार कहिले पनि मेटिँदैन। होला हामीसँग थोरै बम गोला बारुद होला होइन अहिले आधुनिक हतियारको समयमा, तर हामीले त्यो सकिएको अवस्थामा हामी यस्तै खुकुरी भालाहरूले लड्न सक्छौँ।
के अरे अनि तपाईँले यो जुन अब भनौँ न, पहिला यदि सरकारले आर्मी पुलिसबाट पहल गर्नुपर्ने हो या चाहिँ पहिला सुरु जनता नै गएर चाहिँ यसको लागि लड्नुपर्ने हो जस्तो लाग्छ तपाईँको बुझाइमा?
पहल त पहिल्यैदेखि गर्नु भने पर्ने हो होइन। धेरै ठाउँ सिमानाहरू मिचिएको छ। यी साला विदेशी यो चोर डाकुहरूले चाहिँ हाम्रो नेपाल आमालाई धेरै पटक रुवाइसकेको छ। नेपाल आमाको आँखाबाट त्यो आइरहेको धमिलो आँसु पनि अब रित्तिसक्यो। म देख्दैछु कि रगतको आँसु बगिरहेको छ। नेपाल आमा भन्दै हुनुहुन्छ, छोरा छोरीहरू तिमीहरू एक भएर हाम्रो माटोलाई फिर्ता ल्याऊ, मेरो आँसुलाई पुछिदेऊ भन्दै हुनुहुन्छ होइन। अब हामीले यो बेला पनि नउठे कहिले उठ्ने, यो बेला पनि नजागे कहिले जाग्ने त?
यो डेमो तपाईँले अहिले जुन देखाउनु भयो हामीले भिडियोमा पनि हेरिसक्यौँ र हाम्रो साथीभाइहरूले पनि भिडियोमा हेरिसक्नु भएको छ। यो डेमो तपाईँलाई सिक्नको लागि कति समय लाग्यो र कतिको अप्ठ्यारो गाह्रो साह्रो घाउचोट भयो, एकचोटि हामीले सानो सर जानकारी पाउन।
मैले खेल क्षेत्रमा हात हालेको 10-15 वर्ष भयो, खुकुरी मात्रै चलाएको 8-9 वर्ष जति भयो होइन। यो खुकुरीमा मैले धेरै नै सङ्घर्ष गरेको छु। यो खुकुरीलाई चाहिँ मैले धेरै धेरै मेहनत गरेर अझ मैले चाहिँ त्यो धार बिनाको खुकुरी डमी नभएर रियल खुकुरीलाई चाहिँ धार भएको खुकुरीलाई घुमाउँदा चलाउँदाखेरि चाहिँ मेरो हातहरू धेरै काटो, ढाडहरूमा खिलियो, धेरै रगतहरू बगाएँ। तर किन बगाएँ भन्दाखेरि मैले विश्वलाई देखाउनुको लागि, हाम्रो देश, हामी देशको हाम्रो जनता, हामी हाम्रो हतियारहरू, मौलिक हतियारहरू कति शक्तिशाली रहेछ भन्ने कुरा चिनाउनुको लागि मैले खास गरेको हो। र मैले गिनिस वर्ल्ड रेकर्डको लागि चाहिँ एकचोटि प्रयास पनि गरेको थिएँ। मैले धेरै मान्छेहरूलाई भने, राम्रो राम्रो असल मान्छेहरूलाई भने, तर उहाँहरूले अलिकति ध्यान आकर्षण गरिदिनु भएन र बिचमा चाहिँ मैले अलिकति ग्याप राखेको थिएँ। तर अहिले यो एउटा समयले मागेको हुनाले पनि मैले चाहिँ प्रदर्शन गरेको। यो प्रदर्शन आफूले आफ्नो आफ्नो क्षेत्रबाट गर्ने हो। कलाकार हुनुहुन्छ भने कलाकारले एक्टिङ गरेर चाहिँ एउटा देशभक्ति देखाइदेऊ होइन, गीत गाएर चाहिँ देशभक्ति गीत गाइदेऊ। खेलाडीहरू हुनुहुन्छ भने आफ्नो कला प्रदर्शनबाट देशलाई शक्तिशाली बनाऊ। चित्रकार हुनुहुन्छ भने एउटा चित्र लेखेर त्यो चित्रबाट चाहिँ एउटा देशको कथावस्तुहरू, हाम्रो देश लुटिएको कथावस्तुहरू देखाइदेऊ। गीतहरू होइन, अहिले जुन हाम्रो चाहिँ देशभक्ति गीतहरू चाहिँ मरिराखेको छ, थन्किराखेको छ, त्यसलाई जगाइदेऊ, प्रत्येकको कानमा पुगोस्। हामी सबै देशभक्ति भएर अगाडि बढौँ न, म त्यही भन्न चाहन्छु।
अनि अहिले तपाईँले जुन यसरी नै अहिले हामीलाई यहाँ डेमो देखाउनु भयो, यसरी नै तपाईँसँग मान्छे यदि जुझ्न लड्न आयो भने के तपाईँ यसरी नै प्रस्तुत गर्नुहुन्छ या कि तपाईँले यो डेमोको लागि मात्र सिक्नुभएको हो?
म इन्डियन जुन हाम्रो शत्रुहरूसँग म जुझ्न तयार छु, तर हामी नेपाली नेपाली बिचमा कसैले मलाई विरोध गर्छ र यो जुन भिडियोको कमेन्टमा नराम्रो गर्छ, कसैले नजानी अनलाइक गर्यो भने ठिकै छ, जानी जानी अनलाइक गर्यो भने चाहिँ त्यो पनि देश बेच्ने दलालको लिस्टमा पर्छ, सिधै म भनिदिन्छु। जय हो।
अनि तपाईँले यो डेमो गरेर यो बाहेक अरू के काम गर्नुहुन्छ? जीवन दैनिक आर्जन गर्न र तपाईँलाई बाँच्नको लागि त गाह्रो होला, यो बेगर तपाईँ अरू के व्यवसाय गर्नुहुन्छ कि यही व्यवसायमा आत्मनिर्भर हुनुहुन्छ?
म चाहिँ व्यवसाय योभन्दा अगाडिको मिडियामा धेरैले देख्नु भएको छ, सायद तपाईँहरूले पनि देख्नु भएको छ। मैले चाहिँ बालुवाको आर्टहरू, जुन बालुवा सिन्काको आर्टहरू मैले चाहिँ एकदमै त्यसलाई चाहिँ अगाडि बढाएको थिएँ। त्यो बालुवा सिन्काको आर्ट जुन हाम्रो बाँसको सिन्काहरू चाहिँ कान्लाबारीमा खेर गइरहेको हुन्छ, हाम्रो बालुवाहरू चाहिँ खोला खोलामा, हाम्रो कान्ला कान्लामा हुन्छ। त्यही कुरालाई चाहिँ सदुपयोग गरेर मैले चाहिँ चित्रहरू उतार्ने, फोटोहरू उतार्ने, हरेक विभिन्न चाहिँ कलाकृतिहरू उतार्ने गरेको थिएँ होइन। तर त्यो काम गर्दा गर्दै के भयो भनेदेखि अलिकति मेरो नयाँ सिर्जना भएकोले गर्दाखेरि अलिकति चाहिँ मान्छेहरूले धेरै नबुझिदिएको हो कि होइन, त्यसको अलिकति मूल्याङ्कन नगरेको हो कि भन्ने लाग्छ। त्यही भएर त्यसलाई अहिले मैले अगाडि बढाउनु सकिरहेको छुइनँ, तर एकदम प्रयासमा छु होइन। मैले त्यो सँगसँगै यो खेललाई पनि अगाडि बढाइरहेको थिएँ। अहिले मेरो अलिकति हेल्थ समस्याले गर्दाखेरि अलिकति ग्यापमा थियो, तर अहिले समयले मागो मैले देखाइदिएँ।
आम यो हाम्रो भिडियो हेरिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने हामी एक ढिक्क हुनुपर्छ। अहिले हामी चाहिँ ढुङ्गाको सानो सानो कण जस्तो छरिएका छौँ। त्यो।
कण भनेको चाहिँ छरिएको कण के हो? एउटा कण एउटा पार्टी, एउटा कर एउटा पार्टी, एउटा कर एउटा धर्म, एउटा कर एउटा अर्को धर्म, एउटा कर एउटा जाति, एउटा कर एउटा जाति, विभिन्न जात धर्म, मेरो पार्टी तेरो पार्टी, तँ यो म यो भन्ने त्यो कणहरू चाहिँ त्यो हो। अब त्यो कणहरूलाई एउटा मुठीमा राखेर मैले तपाईँको टाउकोमा चाहिँ त्यसले हाने भने तपाईँको टाउको फुट्छ, त्यो कणहरू छरिन्छ नि, तपाईँको टाउकोमा त कुनै असर गर्दैन। अब त्यो कणहरूलाई एक ढिक्का बनाउनु सक्यो भने मानिलिउँ एउटा ढुङ्गाको डल्लो सिँगै एक ढिक्का, त्यो ढुङ्गाले तपाईँको टाउकोमा हान्यो भने तपाईँको टाउको छिया छिया हुन्छ नि। हो, त्यही एक डल्लो एक ढिक्का हामी हुनु जरुरी छ। अब पनि भएन भने हामी कहिले हुने? यसरी नै हो भने भोलिको दिनमा हाम्रो देशको माटो सबै लुटिन्छन् अनि भावी पुस्ताहरूले चाहिँ आफ्नो खुट्टाको पैतालासम्म राख्ने माटोसम्म पाउन सक्दैन। अनि हामीलाई धिक्कार छ होइन, हामीलाई सराप छन् उनीहरूले, हाम्रो आत्माले दुःख पाउनेछ। तर यति बेला जो जाग्छ ऊ धन्यको हुनेछ, उसले नेपाल आमाको आशीर्वाद पाउनेछ। म यही भन्छु, युवाहरूलाई आह्वान गर्छु।
अनि तपाईँले यो जति अहिले हामीलाई देखाउनु भएको डेमो होइन, भनिन्छ बिना बाउको छोरो हुँदैन भने जस्तो, तपाईँको पनि कोही गुरु हुनुहुन्थ्यो या आफैले त सिकेर चाहिँ यो ठाउँसम्म पुग्नुभयो या के छ, यसको लागि पनि अलिकति जानकारी पाउन।
यो खुकुरी भन्ने चिज चाहिँ कसैले नि सिकाएन। बेसिक लेभलमा सिक्नुपर्ने त कुनै गेमबाटै हो, किनभने नेपालमा त्यस्तो गेम छैन।
हजुर।
त्यसबाट ज्ञान लिने हो अनि सिक्ने हो होइन। अनि अर्को कुरा यो नाइन स्टिक भनेको एउटा ब्रुसली भनेको चाहिँ अब मार्सल आर्ट किङ हो होइन। ब्रुसली भनेको व्यक्ति व्यक्तिले चिन्छन्, उसलाई त हामीले सम्झिनुपर्छ। हामी एउटा खेलाडी भएर उसको सम्झनामा नाइन स्टिक चाहिँ गरेको हो, त्यही हो। नत्र मैले हजुर
भनेपछि तपाईँले सिक्नको लागि आफैले नै सिक्नुभयो, तपाईँको गुरु छैन?
गुरु छैन, चाह्यो भने जे पनि हुन्छ।
हजुर हजुर।
आज मैले यति धेरै रिस्क, यति धेरै चुनौती मोलेर सिकेको छु, यसको मूल्याङ्कन गरिदिनुहोस् न नेपालको दाजुभाइहरू सबै, तपाईँहरू समाजसेवीहरू को को हुनुहुन्छ। यो खुकुरी भनेको त हाम्रो एउटा परिचय हो, हाम्रो चिनारी हो। यसलाई त हामीले विश्वसामु फैलाउन सकिन्छ। यसको कारणले पनि हाम्रो देशलाई अलिकति टेवा पुग्छ नि, तर किन नबुझ्दिएको होइन? त्यही हो।
तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदमै।